घुस डिलमा मुछिएका मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न पार्टीभित्रबाटै दबाब। कञ्चनपुरमा रहेका सबै छाउगोठ भत्काउन प्रशासनको निर्देशन। मन्त्रीले घुस डिल गरेको अडियो बाहिरिँदा प्रधानमन्त्रीले एक्सन नलिनु लाजमर्दो भएको प्रचण्डको भनाई। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन्, प्रधानमन्त्री ज्यू घुसकाण्डमा मुछिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस्। पार्टीमा कोत पर्व जस्तै अनुशासन पर्व मचाइएको कंग्रेस महामन्त्री थापाको भनाई। घुस प्रकरणबारे भूमिमन्त्री अधिकारी भन्छन्, आरोपले म डराउनेवाला छैन। सरकारमाथि प्रचण्डको हमला, बिचौलियाको खेल मैदानदेखि विस्फोटनको चेतावनीसम्म। भूमि सम्बन्धी विधेयक पास गरिदिन मन्त्री अधिकारीको आग्रह। 5 वर्ष स्थिर सरकार पायो भने मुलुकलाई रूपान्तरण गर्न सक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा भन्छन्, न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। घण्टीघरमा पुगेर सीके राउतले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर। त्रिभुवन विश्वविद्यालयमा अध्ययन विधा दुरुपयोग, 398 प्राध्यापकलाई पैसा फिर्ता गर्न 35 दिने अल्टिमेटम। स्वास्थ्य बीमामा पुनर्विचार गर्न जरुरी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विवादास्पद ठेकेदार मनोज भेटवालका सहयोगी चेङवाङ पक्राउ। नेपाली कंग्रेसका महामन्त्री शर्माले सुरु गरे आफ्नो निर्वाचन क्षेत्रमा धनी पूर्जा वितरण। सरकारबाट बाहिरिनुको पीडा प्रचण्डमा अझै बाँकी रहेको एमालेको आरोप। जसपा नेपालसँग बालुवाटारमा कंग्रेस एमाले छलफल गरे। नेपालमै पहिलो पटक घाँटीबाट नसा खोलेर बिना सर्जरी मस्तिष्कघातको उपचार। स्पेन प्रकरणमा भिजिट भिसामा गएकाहरू फर्के नफर्केको जाँच प्रहरीले गर्ने, अध्यागमनले प्रहरीलाई विवरण उपलब्ध गराएर सहयोग गर्ने। विपक्षीहरूको बहिष्कारका बावजुद मध्य प्रदेशको बजेट पारित। निजगढ विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा प्रयोग गर्ने सरकारको योजना रहेको पर्यटन मन्त्रीको भनाई। नेपालमा विद्युत उत्पादन क्षमता 3565 मेगावाट रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। समयमै काम नसक्ने निर्माण कम्पनी तथा ठेकेदारहरूमाथि कारबाही प्रक्रिया तीव्र रूपमा अगाडि बढाएको भौतिक पूर्वाधार मन्त्री दाहालको भनाई। स्वास्थ्य बीमाको सेवा सुविधा अब दर्ता भएको 3 महिनामा उपलब्ध हुने। भाटभटेनी समूहद्वारा 9 करोड 50 लाख बराबरको भवन त्रिवी शिक्षण अस्पताललाई हस्तान्तरण। राष्ट्रिय चलचित्र पुरस्कार 2082 को उत्कृष्ट अभिनेता विजय बराल र उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी। कर्णाली एक्सको प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई निरन्तरता। एनपीएलको ट्रेडमार्क मुद्दा अमिर अख्तरले हारे, क्यानको पक्षमा निर्णय। विश्वकप क्वालिफायरका लागि क्लोज क्याम्पको घोषणा, आदिल आलाम पनि समेटिए। टिकेन नेप्सेको वृद्धि 35 अङ्कले घट्यो। नेपाल प्रिमियर लिगको छानबिन कार्यदलले एनपीएलको विषयमा थप अनुसन्धान गर्न सुझाव दियो। रिलायन्स र सिजीले ल्याए सफ्ट ड्रिङ्क्स क्याम्पा कोला। एन्फा U16 youth लिगमा पुलिसको विजय यात्रा कायमै। एन्फाले मागो महिला टोलीका मुख्य प्रशिक्षकसँग एसियन कप छनौटमा भएको घटनाको विवरण। ट्रम्पले भन्सार शुल्क बढाउँदा पनि अमेरिकातर्फ चीनको निर्यात बढ्यो। पुटिनसँग रिसाएका ट्रम्पद्वारा युक्रेनलाई थप हतियार दिने घोषणा। मोदीलाई बङ्गलादेशका सरकार प्रमुखको 1000 किलो आँप उपहार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हाई हिल लगाउँदा मेरुदण्डमा समस्या हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 31 गते मंगलबार, इस्वी सम्वत जुलाई 15 2025। आज विश्व युवा दक्षता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। घुस प्रकरणमा मुछिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्न दबाव सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले घुस डिल प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्नुपर्ने भन्दै पार्टीभित्र दबाव बढेको छ। तर प्रधानमन्त्री ओलीले अहिलेसम्म कुनै कदम चाल्नु भएको छैन। ओलीले विवादित अडियोबारे सोमबार बिहानै मन्त्री गुप्तालाई बालुवाटारमा बोलाएर स्पष्टीकरण सोधिसक्नु भएको छ। यद्यपि प्रधानमन्त्री र मन्त्रीबीचको कुराकानीको विस्तृत विवरण भने बाहिर आइसकेको छैन। प्रधानमन्त्रीसँगको भेटपछि मन्त्री गुप्ता मोबाइल अफ गरेर बस्नु भएको छ। एमाले वृत्तबाटै पनि उहाँलाई तत्काल कारवाही गर्न दबाव परेको छ। एमालेकै सांसद किरण कुमार शाहले सोमबार संसदमै मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्नुपर्ने माग गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा उहाँले यस विषयमा सरकार मौन रहेको भन्दै आपत्ति समेत जनाउनुभयो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? उहाँले भन्नुभयो, दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको नि अपमान हो। म यो सदर मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। एमाले केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेपाल खबरसँग भन्नुभयो, यस विषयमा पार्टीको गम्भीर ध्यान आकर्षण भएर सरकारलाई तत्काल एक्सन लिन भनिसकेको छ। प्रधानमन्त्रीले पनि गम्भीरतापूर्वक लिनु भएको छ। उहाँले नै आवश्यक कारवाही गर्नुहुन्छ। भरे भोलिसम्म केही आउँछ। 2081 साल असार 31 गते गुप्ता सामान्य प्रशासन मन्त्री नियुक्त हुनुभएको थियो। उहाँ पर्सा 3बाट प्रत्यक्ष निर्वाचित एमालेका सांसद हुनुहुन्छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1मा छाउपडी गोठमा सुतेको बेला एक महिलाको सर्पदंशबाट मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सबै स्थानीय तहलाई छाउपडी गोठ भत्काउने अभियान सुरु गर्न निर्देशन दिएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जिल्लाका 9वटै स्थानीय तहलाई निर्देशन दिनुभएको हो। शुक्रबार छाउ गोठमा सुतेकी 28 वर्षीय कमला आउजी दमाईको सर्पले डसेपछि धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा शनिबार मृत्यु भएको थियो। छाउपडी गोठ भत्काएर परम्परागत कुप्रथा अन्त्य गर्न विशेष अभियान सञ्चालन गर्नुपर्ने भएकाले आवश्यक निर्णय गरी अभियान सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारी ढकालले सबै स्थानीय तहलाई निर्देशन दिनुभएको छ। आइतबार कृष्णपुर नगरपालिकाले पनि सबै वडा कार्यालयलाई छाउपडी गोठ भत्काउन निर्देशन दिएको थियो। 15 दिनभित्र छाउपडी गोठ नभत्काए कानुनी कारबाहीसँगै 10,000 जरिवाना समेत गरिने चेतावनी दिएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीले घुस डिल गरेको अडियो बाहिरिँदा प्रधानमन्त्रीले एक्सन नलिनु लाजमर्दो विषय भएको बताउनु भएको छ। सोमबार संसदमा सम्बोधनपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, यो त अत्यन्तै लाजमर्दो कुरा भयो। देशकै बेइज्जत भइराखेको छ। सरकारले त कुरै छोडिदिनुहोस्, लाज पचाए जस्तो भएको छ। उहाँले थप्नुभयो, सुशासन आयोगको अध्यक्ष भनेर सरकार आफै बस्ने आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर, लाचार र निरीह सरकार अरू हुन सक्दैन। प्रचण्डले सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन टीआरसी विधेयक पास गर्ने बाहेक केही काम गर्न नसकेको पनि टिप्पणी गर्नुभएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक गत भदौ 7 गते पारित गरेको थियो। उहाँले टीआरसी विधेयक पारित गरेकोमा सरकारलाई धन्यवाद दिएको स्मरण पनि गर्नुभयो। अध्यक्ष प्रचण्डले संक्रमणकालीन न्याय टुङ्ग्याउने कुरामा सरकारसँग केही पनि साँठगाँठ नगरेको पनि जिकिर गर्नुभएको छ। टीआरसीसँग फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर चर्चा पनि छ, त्यो होइन, बिल्कुल गलत हो। उहाँले यस्ता भ्रमको पछि नलाग्न सबैलाई आह्वान पनि गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले घुसकाण्डमा मुछिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्न माग गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले घुसकाण्डको अडियो सार्वजनिक भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता आफैले राजीनामा दिएर छानबिन गर भन्नु परेमा त्यस्तो नभएकाले प्रधानमन्त्री समक्ष बर्खास्त गर्न माग गर्नुभएको हो। मन्त्री गुप्तालाई बर्खास्त गरी छानबिन गरेर यस घटनामा दोषी देखिएकालाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन, त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। त्यसबारेमा टिप्पणी नै गर्नुपर्ला जस्तो लागेको थिएन, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। कार्यक्रम मार्फत नै म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, उहाँले भन्नुभयो। कानुनभन्दा माथि कोही नहुने भएकाले गल्ती गर्नेलाई कारवाही गर्नुपर्ने, कुनै पार्टी वा अन्य नाममा छुट दिन नहुने उहाँको जोड रहेको छ। संविधान संशोधनका क्रममा न्यायपालिकालाई पुनर्संरचना गरिनुपर्ने पनि महामन्त्री थापाले तर्क गर्नुभएको छ। साथै महामन्त्री थापाले अनुशासनको कारवाही विधि सम्मत र समय सान्दर्भिक नरहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यसबारेमा सभापति शेरबहादुर देउवासँग कुरा गर्ने पनि बताउनुभयो। यो बीचमा एउटा नमिठो घटना पार्टीभित्र भएको छ। माननीय सभापति ज्यूसँग म अहिले पनि कोसिस गर्दछु। पार्टीलाई बृहत एकताबद्ध बनाउनु पर्छ, आवश्यक पनि छ, किनभने हामी चौतर्फी घेराबन्दीमा छौँ। यो बेलामा पार्टीभित्र जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, उहाँले भन्नुभयो। अहिले भइरहेको कारवाही समय र पार्टीको परम्पराका हिसाबले पनि ठिक नभएको उहाँको टिप्पणी रहेको छ। न पार्टीको कानुनको हिसाबले, विधानको हिसाबले ठिक छ, यस हिसाबले पार्टीलाई थप कमजोर बनाउँछ, महामन्त्री थापाले भन्नुभयो। महामन्त्री थापाले पार्टीका संगठन चलायमान बनाउनमा ध्यान दिन जरुरी रहेको पनि बताउनु भएको छ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जनताको काम गर्ने कुरामा आफू नडराउने बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले कुनै गलत काम गरेको भए तथ्य देखाउन चुनौती दिनुभयो। माओवादी केन्द्रका सांसद माधव सापकोटाले घुस प्रकरणमा तपाईँको पनि नाम आएको कुरा के हो भनेर प्रश्न सोध्नु भएको थियो। त्यसको जवाफ दिँदै मन्त्री अधिकारीले गलत आरोप लगाइएको दावी गर्नुभएको छ। आयोग या यहाँ आएका सदस्यहरू बनाउने सन्दर्भमा म मात्र होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै यस्तो कारोबारलाई डिल गरेको रहेछ भने यथार्थ जानकारी गराइयोस्, कानुनी कारबाही भोग्न तयार छौँ उहाँले भन्नुभयो। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराउने काममा अवरोध गर्ने कामतिर यहाँहरू नलाग्नको लागि अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म यथार्थ कुरा आएन भन्ने कुरा हो, कसैले कहीँ चौराहामा कुरा गर्छ, कसैले घरमा कुरा गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्य नै हुन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 2081 पुसमा भूमि आयोगको अध्यक्ष बनाइदिन भन्दै 25 लाख र कर्मचारी सरुवा रोक्न भन्दै 53 लाख घुस लिएको अडियो सार्वजनिक भएको थियो, जुन अडियोमा मन्त्री गुप्ताले मन्त्री अधिकारीको नाम समेत लिनु भएको छ। यही विषयले संसद तातेको छ। एमालेकै सांसदहरूले घुस प्रकरणमा मुछिएका मन्त्री बर्खास्त गर्न माग गरिरहेका छन्, तर मन्त्री अधिकारी भने जसले गल्ती गरेको छ उसैले सजाय भोग्ने बताउनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार र सत्ता गठबन्धनले सार्वभौम संसदलाई नै बिचौलियाको खेल मैदान बनाएको गम्भीर आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकलाई विशेष सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले आफू नेतृत्वको सरकारलाई हटाएर दुई ठूला दल मिलेर बनेको सरकारले एक वर्षको अवधिमा जनताको पक्षमा कुनै काम गर्न नसकेको, बरु सरकार र संसद दुवै बिचौलियाको खेल मैदान बनेको आरोप लगाउनुभयो। उहाँले सुशासन, विकास, भ्रष्टाचार नियन्त्रण र अर्थतन्त्र सुधार तथा संविधान संशोधनमा सरकार चुकेको दावी गर्नुभएको छ। करिब एक घण्टा सम्बोधनका क्रममा प्रचण्डले सुरुमै देश बहुआयामिक सङ्कटको जोखिममा रहेको भन्दै गम्भीर चिन्तासहित आफ्नो मन्तव्य सुरु गर्नुभएको थियो। विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला जनतासँग गरिएको सपना र प्रतिबद्धता आजको अवस्थासँग मेल नखाने बताउँदै वर्तमान सत्ताको कार्यशैलीले ती सबै सपना र प्रतिबद्धतालाई अपमानित बनाएको प्रचण्डको टिप्पणी रहेको छ। के हामी शान्ति सम्झौताका बेला देखिएका सपना अनुसार अगाडि बढिरहेका छौँ त भन्दै उहाँले प्रश्न गर्नुभयो। भ्रष्टाचार, अराजकता र व्यथिति मौलाएको, सार्वजनिक सेवामा पहुँच कठिन भएको र पछाडि पारिएका समुदायलाई राज्यले अनावश्यक आवश्यक संरक्षण दिन नसकेको उहाँले बताउनुभयो। संसद र संसदीय समितिमा भइरहेको गतिविधि र भूमिकाप्रति समेत असन्तुष्टि जनाउँदै प्रचण्डले विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेपले अगाडि बढ्न नसकेकोमा सरकारको चर्को आलोचना गर्नुभयो। अध्यक्ष प्रचण्डले दुई ठूला दलहरूको मिलेमतोले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउँदै त्यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको पनि टिप्पणी गर्नुभयो। लोकतन्त्र सुदृढ गर्न सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा सरकार गम्भीर रूपमा लाग्नुपर्ने जोड दिँदै यदि गम्भीर समीक्षा र कठोर निर्णयहरू गरिएनन् भने परिस्थिति विस्फोटक बन्न सक्ने प्रचण्डले चेतावनी दिनुभएको छ। सरकारको स्थिरता, विकास र आर्थिक सुधार भइरहेको बताइरहेका बेला प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भने अप्राकृतिक गठबन्धनको औचित्यमाथि नै प्रश्न मात्र उठाउनु भएन, सरकारसँग जनताको भरोसा र नैतिक धरातल अझै बाँकी छ कि छैन भन्ने गम्भीर प्रश्न पनि गर्नुभयो। राज्यको स्रोत र साधन सीमित दलाल, पुँजीपति र बिचौलियाले दोहन गरिरहेका छन्। जनता मध्ये को खुसी छ? उहाँले पचासौं हजार शिक्षक सडकमा उत्रिएको, राष्ट्रसेवकहरू कार्यालय बन्दको चेतावनी दिइरहेको, चिकित्सकहरू आन्दोलनमा उत्रिनु परेको, सहकारी र मिटर ब्याज पीडितको समस्या झन जटिल बन्दै गएको उल्लेख गर्नुभयो। सरकारका गतिविधिबाट आम जनता मात्र होइन, सत्तारूढ दलकै कार्यकर्ता समेत असन्तुष्ट भएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएका प्रचण्डले भन्नुभयो, यो एक वर्षमा तपाईँले कसको विश्वास जित्नुभयो र कुन वर्ग लाभान्वित भयो? उहाँले सरकार लोकले नै लाज मान्ने गरी उजागर भएको पनि बताउनु भएको छ। त्यसैगरी स्वर्ग र नर्कको गोल चक्करको पासोमा कंग्रेस एमालेको सरकार फँसेको पनि उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै गरी प्रचण्डले यो एक वर्ष खेर फालिएको वर्ष भएको भन्दै चर्को टिप्पणी गर्नुभएको छ। प्रचण्डले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्यप्रति सरकारको गम्भीर उदासीनता र असफलता भन्दै प्रश्न गर्नुभएको छ। त्यस्तै गरी उहाँले कहाँ गएर दिने चित्रगुप्तलाई बयान भन्दै अर्को प्रश्न पनि तेर्स्याउनु भएको छ। साथै अध्यक्ष प्रचण्डले गणतन्त्रमाथि सरकारबाट नै गम्भीर खतरा उत्पन्न भएको पनि टिप्पणी गर्नुभएको छ। मल बिना रोपाई, बिना सिंचाई सुक्दै धान भन्दै उहाँले व्यङ्ग्य गर्नुभएको छ। साथै समाजवादी सपना र परियोजनाहरू रच्यानमा गएको भन्दै बजेट फ्रिज गरेको प्रति उहाँले आपत्ति जनाउनुभयो। भ्रष्टाचार सम्बन्धी अनुसन्धान निकै कमजोर भएको भन्दै स्वार्थ समूहको चलखेलले विधेयकहरू रोकिएको पनि उहाँले आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई फ्लड लाइट र प्याराफिट हेर्न किर्तिपुर जान आग्रह गर्नुभएको छ। माओवादी अध्यक्ष दाहालले प्रतिनिधि सभामा सोधेको प्रश्नको उत्तर प्रधानमन्त्री ओलीले फेसबुकमा दिनुभएको छ। दाहालले 300 दिनमा फ्लड लाइट र प्याराफिट कहाँ बन्यो भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभएको थियो। आफ्नो नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लड लाइट जडान गर्न ठेक्का सम्झौता गरेको दाहालले बताउनु भएको थियो। 365 दिन बितिसक्दा समेत उक्त घोषणा कार्यान्वयनमा आउन नसकेको भन्दै दाहालले सरकारको प्रतिबद्धता र क्षमतामाथि प्रश्न उठाउनुभयो। आफू प्रधानमन्त्री हुँदा दाहालले कुनै पनि टाइमलाइन नतोकेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। सरकारको कामबारे तथ्याङ्क राखेर तपाईँले प्रधानमन्त्रीको रूपमा जवाफ दिनु परेन। तपाईँ न त कुनै बाचा, न त कुनै निर्णय, न त कुनै सङ्कल्प, न त कुनै काम। मैले त दिन तोकेर गर्छु भने आफैमाथि प्रश्न आह्वान गरेँ र काम पनि गरेँ। तपाईँले जर्जर छोडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो, तथ्याङ्क हेर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु, उहाँले फेसबुकमा लेख्नु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उनीहरूले बसोबास गरिरहेको स्थानमै कानुनी रूपमा जग्गा दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्न उत्तर कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। कानुनी जटिलताका कारण भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न समस्या भइरहेको मन्त्रीको भनाइरहेको छ। भूमि सम्बन्धी अडचन हटाउन सरकारले भूमि सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको जानकारी गराउँदै मन्त्री अधिकारीले पास गरिदिनका लागि संसद समक्ष आग्रह पनि गर्नुभयो। भूमि सम्बन्धी विधेयक पास भएपछि भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकलाई जग्गा प्रदान गर्न सहज हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीले मुलुकमा ऐतिहासिक परिवर्तनहरू गराएको र भविष्यको स्पष्ट खाका कोर्ने हिम्मत र दूरदृष्टि समेत आफूसँग मात्रै रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै दाहालले गणतन्त्र, संविधान निर्माणदेखि ऊर्जा क्षेत्रमा हासिल गरेका उपलब्धिहरूसम्मका विषयमा माओवादी नेतृत्वको योगदान स्मरण गराउनुभयो। हामी इतिहास बनाएर आएका हौँ र भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग मात्रै छ। जनताको सपना पूरा गर्ने जिम्मेवारी पनि हामीले लिएका छौँ, उहाँले भन्नुभयो। अध्यक्ष दाहालले संविधान कार्यान्वयनको एक दशक नपुगेको र अझै आवश्यक कानुनहरू बन्न नसकेको अवस्था औँल्याउँदै संविधान संशोधनको विषयलाई गम्भीर बहसको रूपमा अगाडि सार्नु भएको छ। संविधानले नेपाली जनताको अधिकार अझै संस्थागत गर्नुपर्छ। उपेक्षित, उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार सुनिश्चित गर्न संशोधन आवश्यक छ, उहाँले भन्नुभयो। संविधानको शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नाम, सीमाङ्कन, वित्तीय सङ्घीयता, समावेशिता र सामाजिक न्यायका विषयमा अग्रगामी संशोधन गर्न 2/3 बहुमत जुटाउनु पर्ने आवश्यकता औँल्याउँदै उहाँले भन्नुभयो, यदि सरकारसँग हिम्मत छ भने प्रमुख प्रतिपक्षका नाताले यो बहुमत जुटाउने जिम्मेवारी म लिन्छु। अध्यक्ष दाहालले गणतन्त्रको भविष्यमाथि खतरा सरकारको कार्यशैलीबाटै आएको दावी गर्दै यदि गणतन्त्रमाथि कतैबाट खतरा छ भने त्यो राजावादी या अन्य कसैबाट होइन, सरकारकै कार्यशैलीबाट हो। सत्तापक्षलाई जनताको धैर्यको सीमा नाग्न नदिन सचेत गराउँदै दाहालले चेतावनी दिनुभएको छ। तपाईँहरू अझै पनि संख्याको दम्बमा जे गरे पनि हुन्छ भन्ने सोचले कुशासनको तानाशाही गाडा गुडाउँदै हुनुहुन्छ। यो बन्द गर्नुहोस्, यो बन्द हुनुपर्छ, अन्यथा जनताको धैर्यको सीमा टुट्नेछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले न्यायालयको पुनर्संरचनाको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कंग्रेसको पेशागत तथा बुद्धिजीवी विभागले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले न्यायपालिकालाई सफा बनाउन राष्ट्रिय बहस आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। न्यायपालिकाप्रति धेरै प्रश्नहरू उठेको र नागरिकहरूको विश्वास र भरोसाका निम्ति नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको पनि उहाँले बताउनुभयो। पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्ने गरी जानुपर्ने उहाँले बताउनु भएको छ। संविधान संशोधनको विषय चलिरहेका बेलामा एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्नैपर्छ, त्यो भनेको न्यायपालिकाको पुनर्संरचनाको विषय हो, थापाले भन्नुभयो। गोपाल कृष्ण घिमिरे बारको अध्यक्ष हुँदै गर्दाखेरि एउटा अध्ययन र त्यसभित्र विवेचना गरेर राष्ट्रिय स्तरमा एउटा पोजिसन बनेको छ। बारको यो पोजिसनलाई नेपाली कंग्रेसले अनुसरण गर्नुपर्छ र न्यायालयको पुरा पुनर्संरचनाको बाटोमा जानुपर्छ, महामन्त्री थापाले भन्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भएसँगै विभिन्न तह तबकाबाट छानबिनको माग भइरहेको छ। धेरैले मन्त्री गुप्तालाई बर्खास्त गर्न पनि माग गरिरहेका छन्। सार्वजनिक भएको अडियोका अनुसार मन्त्री गुप्तासँग एक पुरुष र एक महिलाले कुराकानी गरेका छन्। उनीहरूले कास्कीको भूमि आयोगमा खेमबहादुर पुनलाई नियुक्त र मालपोत कार्यालय प्रमुख सरुवा रोक्न मन्त्री गुप्तालाई घुसको डिल गरेको अडियोमा सुन्न सकिन्छ। मन्त्री गुप्तासँग डिल गरेको भनिएका सुजन लामा पोखराका हुन्। जग्गा कारोबारी काम गर्ने सुजनले पोखरा लामाचौरमा रहेको लिची गार्डन बेन्चका लागि मालपोत र भूमि आयोगमा आफ्नो फेभरको मान्छे ल्याउन मन्त्रीसँग घुसको डिल गरेको स्रोतले दावी गरेको छ। लामाले भूमि आयोगमा नियुक्त गर्न भनेका खेमबहादुर एमाले प्रदेश कमिटी सदस्य हुन्। पुन 2079मा भएको स्थानीय तहको निर्वाचनमा पोखरा 32 को वडा अध्यक्षमा एमालेबाट उम्मेद्वार बनेका थिए। लामा र पुन आदिवासी जनजातिको कार्यक्रमबाट नजिकिएका हुन्। पुनलाई नियुक्ति गरे आफूले भनेअनुसारको काम हुने र कुरा पनि नकाट्न देखेपछि लामाले उनलाई भूमि ल्याउन खोजेको स्रोतको दावी छ। लामाले सरुवा गर्न भनिएका व्यक्ति रामचन्द्र अधिकारी हुन्। उनी अहिले जिल्ला मालपोत कार्यालय लमजुङमा कार्यरत छन्। गत वर्ष मात्रै उनी कास्कीबाट लमजुङ सरुवा भएका थिए। अधिकारीलाई कास्की ल्याउन आफू अनुकूलको काम गर्ने सोचाइ लामाको रहेको स्रोतले दावी गरेको छ। सुजन नेकपा एमाले निकट मानिन्छन्। नेकपा एमालेको प्रदेश कमिटी सदस्य भइसकेका लामा 2080 को असोजमा भएको प्रदेश कमिटिको प्रथम अधिवेशनमा भने पराजित भएका थिए। उनी आदिवासी जनजाति खोला तर्फबाट सदस्यमा चुनाव लडेका थिए। लामा अहिले आदिवासी जनजाति महासंघ गण्डकीको महासचिव हुन्। उनी एमाले निकट अनेरा सोबीको केन्द्रीय सदस्य समेत भएका थिए। उनी सुजनलाई यसअघि पनि 10 लाख घुस मागेको समेत आरोप लागेको थियो। लामाले पृथ्वी सुब्बा गुरुङ गण्डकीको मुख्यमन्त्री हुँदा सचिवालयको मान्छे भनेर 10 लाख घुस मागेको भन्दै सम्बन्धित व्यक्तिले जानकारी गराएको स्रोतले दावी गरेको छ। यता अडियोमा संलग्न भनिएका सुजन लामाले भने अडियो आफ्नो नभएको दावी गरेका छन्। उक्त अडियोको बारेमा छानबिन गर्न लामाको माग छ। मेरो अडियो नै होइन, भोइस पनि मेरो होइन, मेरो खुबी नै छैन, हैसियत पनि पुग्दैन, उनले नेपाल प्रेससँग भने। मन्त्रीसँग दुईचोटि सामूहिक रूपमा भेटघाट भएको छ, त्योभन्दा भेट भएको पनि छैन, त्यो मेरो मुद्दै होइन। मन्त्रीसँग महासंघको कार्यक्रममा एक दुई पटक सामूहिक भेटघाट भए पनि छुट्टा छुट्टै भेटघाट नभएको लामाले उल्लेख गरेका छन्। प्रतिष्ठानको कार्यक्रममा एक दुई पटक भेट भएको छ, क्वार्टर कस्तो हुन्छ भनेर देखेको पनि छैन। उनले मन्त्रीलाई भेट्न चाहन्छु, यो भेटेर कसरी भयो सोध्नु पर्यो। खेमबहादुर र आफ्नो चिनाजान भएको सुजन बताउँछन्। खेमजी सुकुम्बासी मान्छे हो, कहाँबाट पैसा लिएर दिनुहुन्छ, उनले भनेका छन्। त्रिभुवन विश्वविद्यालयमा मानविकी तथा सामाजिक शास्त्र संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान र इन्जिनियरिङ अध्ययन संस्थानका धेरै प्राध्यापकहरूले अध्ययन विधाको दुरुपयोग गरेको पाइएको छ। प्राध्यापकहरू अध्ययन विधा सकिएर पनि सेवामा नफर्किने गरेको समाचार प्रकाशित भएपछि त्रिवीले खोजबिन गर्न समिति नै बनाएको थियो। उक्त समितिले 5 महिना बढी लगाएर खोज गर्दा 398 जना प्राध्यापकले अध्ययन विधाको दुरुपयोग गरेको भेटिएको हो, जसमा नफर्किएका र अध्ययन पूरा नगरेका प्राध्यापकहरू रहेका छन्। मानविकी तथा सामाजिक शास्त्र संकायका 114 जना, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका 106 जना र इन्जिनियरिङ अध्ययन संस्थानका 79 जना रहेका छन्। त्यसैगरी वन विज्ञान अध्ययन संस्थानका 28 जना, कृषि र पशु विज्ञान अध्ययन संस्थानका 13 जना, चिकित्सा शास्त्र अध्ययन संस्थानका 9 जना, शिक्षा शास्त्र संकायका 9 जना, व्यवस्थापन संकायका 19 जना र कानुन संकायका 1 जना प्राध्यापक रहेका छन्। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नफर्किएका 191 जना र बिदा लिने तर अध्ययन पूरा नगर्नेमा 207 जना गरी 398 जना प्राध्यापक रहेका छन्। अध्ययन पूरा गरेर नफर्किएमा वा बिदा लिएर अध्ययन पूरा नगरेमा पनि बिदाको अवधिमा त्रिवीबाट खाइपाई आएको तलब फिर्ता गर्नुपर्ने नियम छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असार 7 गतेदेखि हस्ताक्षर अभियान जारी राखेको छ। अभियान अन्तर्गत सोमबार रासपाको केन्द्रीय कार्यालय वनस्थली पुगेर भण्डारीले अभियानमा हस्ताक्षर गर्नुभएको हो। उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछाने अहिले थुनामा हुनुहुन्छ। रासपाले यसलाई प्रतिशोध भनेको छ। यस विरुद्ध रासपाले हस्ताक्षर अभियान नै सञ्चालन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमामा पुनर्विचार गर्न जरुरी रहेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा त्रिवी शिक्षण अस्पतालको 43औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले स्वास्थ्य बीमाको सम्बन्धमा केही थपघट गर्न जरुरी रहेको पनि बताउनुभयो। साथै उहाँले सरकारले यसबारेमा सोचिरहेको पनि स्पष्ट पार्नु भएको छ। स्वास्थ्य बीमामा कतिपय ठाउँहरूमा छलछाम हुने गरेका भन्दै त्यसलाई रोक्नुपर्ने उहाँले बताउनुभयो। जनताको सेवा कसरी वृद्धि गर्ने भन्नेमा सरकार पनि लागि परेको उहाँको भनाइरहेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पुनर्विचार गर्नुपर्ने अवस्था रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने आफ्नो चाहना भएको स्पष्ट पार्नु भएको छ। आफूलाई 18 घण्टा काम गर्नबाट केही समस्या नभएको पनि उहाँले दावी गर्नुभएको छ। विवादास्पद ठेकेदार मनोज भेटवालका सहयोगी नरेश कुमार चेङवाङ पक्राउ परेका छन्। प्रहरी विरुद्ध जनसेवाको टोलीले उनलाई पक्राउ गरेको हो। उनी जलेश्वर बिकोई डिलर्स प्रालीमा कार्यरत व्यक्ति हुन्। यसअघि मनोज भेटवाल समेत पक्राउ परेकोमा स्वास्थ्य समस्या देखाउँदा जिल्ला अदालत काठमाडौँले छाड्ने आदेश दिएको थियो। उनी विरुद्ध बैंकिङ कसुरको मुद्दामा जाहेरी परेको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा 1मा सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकाहरूलाई धनी पूर्जा वितरण सुरु गर्नु भएको छ। सोमबार बुद्ध शान्तिमा शर्माले धनी पूर्जा वितरण गर्नुभएको हो। शर्माको निर्वाचन क्षेत्र समेत रहेको झापा 1मा 6000 घर परिवारलाई धनी पूर्जा वितरण गरिने उहाँले बताउनु भएको छ। शर्माले 7 जना वृद्धलाई धनी पूर्जा दिएर अभियानको सुरुवात गर्नुभएको हो। सोमबार 195 जनाले धनी पूर्जा पाएका छन्। बुद्ध शान्तिका वडा नम्बर 4, 5, 6 र 7 शर्माको निर्वाचन क्षेत्र पर्दछन्। यी वडाहरूमा 6200 परिवार भूमिहीन रहेको तथ्याङ्क छ। भूमि आयोगका केन्द्रीय पदाधिकारी धनी पूर्जा वितरणका लागि झापा 1 पुगेका थिए।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनुको पीडा अझै नहटेको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले अध्यक्ष दाहालले सरकारको रोस्ट्रमबाट पीडाबोध गरेको टिप्पणी गर्नुभयो। विपक्षी दलको नेता एवं पूर्व प्रधानमन्त्रीले जसरी आज संसदमा प्रस्तुति राख्नुभयो त्यो असाध्यै चरम कुण्ठा र आक्रोशबाट बाहिर निस्किन पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्ति दिनुभयो, उहाँले भन्नुभयो। बर्तौलाले थप्नुभयो, हरेक विषयहरूमा त्यस्तै भयो। संसदबाट अत्यन्तै दुर्गन्धित सन्देश प्रवाह गर्ने मनसाय पनि उहाँले राख्नुभयो। यो एकदमै बेठिक शैली हो भन्ने लाग्छ। बर्तौलाले हाल वर्तमान संविधान र व्यवस्थालाई कमजोर पार्ने प्रवृत्ति सक्रिय भइरहेका बेला विपक्षी दलका नेताले सरकारको सकारात्मक कामको प्रशंसा र आवश्यक सुझाव दिनुपर्नेमा उहाँको जोड रहेको छ। गुल्मीको धुरकोट गाउँपालिका 2 स्थित पिपलधारा उदिना ठुलाभिरा सिमानामा एकजना पुरुष मृत अवस्थामा फेला परेका छन्। सोमबार दिउँसो अन्दाजी 70 वर्ष उमेरको देखिने पुरुष मृत अवस्थामा फेला परेको गुल्मी प्रहरीले जानकारी दिएको छ। मृतकको हालसम्म नाम थर वतन खुलेको छैन। घटनाबारे थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय पुरकोट दहबाट प्रहरी निरीक्षक रेवन्त सेनको नेतृत्वमा टोली घटनास्थल गएको छ। त्यस्तै आइतबार बेलुकी पनि मुसिकोट नगरपालिका स्थित बामी रिडी सडक खण्डको छेउमा एक अज्ञात पुरुष मृत अवस्थामा फेला परेका थिए। नेपालमा नै पहिलोपटक घाँटीबाट सुई लगाई दिमागको नसा खोलेर एक बिरामीको मस्तिष्क घातको उपचार गरिएको छ। पाटन अस्पतालमा गरिएको उक्त उपचार नयाँ प्रविधि न्युरो इन्टरभेन्सन मार्फत गरिएको हो, जुन सर्जरी बिना गरिन्छ। यो प्रविधिमा शरीरको कुनै भाग हात खुट्टा वा घाँटीबाट सानो तार र क्याथेटर प्रविष्ट गराई दिमागको समस्या भएको भागमा पुगेर उपचार सुरु हुन्छ। यो केसमा बिरामीको नसा बन्द भएको थियो, त्यसलाई घाँटीबाट सिधा तल पठाएर खोलेर जाम हटाइएको हो। न्युरो इन्टरभेन्सन विशेषज्ञ डाक्टर अरुण पौडेलले बताउनु भएको छ। न्युरो इन्टरभेन्सन विधि प्रयोग गरी सर्जरी नगरी गरिएको मस्तिष्कमा जमेको रगतको भागमा भ्याकुम वा झिल्ली प्रविधिको सहायताले अवरुद्ध रक्त सञ्चार पुनः सुचारू गरिन्छ। यस्तो विधिबाट मस्तिष्कमा फुटेको रगत भएमा त्यसलाई निकाल्न वा रगत जमेको भए त्यसलाई हटाउन सकिन्छ। ती बिरामी 42 वर्षीय पुरुष थिए। उनी लक्षण देखिएको 12 घण्टाभित्रै अस्पताल पुगेका थिए। उपचारमा संलग्न डाक्टर पौडेलका अनुसार ती बिरामी दायाँतर्फको हात खुट्टा नै नचल्ने अवस्थामा आइपुगेका थिए। ती बिरामी 3 हप्ता अघि पाटन पुगेका थिए। 2 दिनमा ती बिरामीको डिस्चार्ज गरिएको थियो। मस्तिष्कघात भएका बिरामीको उपचार 24 घण्टाभित्र मात्र गर्दा नतिजा राम्रो निस्कन्छ, त्यसपछि गर्दा परिणाम दिँदैन, डाक्टर पौडेलले भन्नुभयो। बिरामी समयमै आइपुगेकाले प्यारालाइसिस हुनबाट बचाउन सफल भयौँ। नेपालमा घाँटीबाट गरिने यस्तो न्युरो इन्टरभेन्सन उपचार यो पहिलो पटक हो। बिरामीको घाँटीबाट सानो तार र क्याथेटर प्रविष्ट गरेर दिमागको बन्द नसा खोलिएको हो। यो प्रविधि न्युरो इन्टरभेन्सन अन्तर्गत पर्दछ, जुन सर्जरी बिना गरिने नयाँ उपचार प्रविधि हो। संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गृह विरुद्ध प्रहरी मार्फत अनुसन्धान हुने भएको छ। सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकले प्रहरी मार्फत यो मामिलामा अनुसन्धान अगाडि बढाउने निर्णय गरेको हो। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रारम्भिक जाँचबुझमा असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने देखिएपछि त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभएको थियो। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र त्यस अन्तर्गत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोले यो मामिलामा जानकारी सङ्कलन गर्ने काम सुरु गरिसकेको ब्रिफिङ सुनाउनु भएको छ। त्यस क्रममा प्रहरीलाई थप अनुसन्धान गर्ने जिम्मा दिने र अध्यागमनले त्यसमा सहयोग गर्ने निर्णय भयो, ती अधिकारीले अनलाइन खबरसँग भनेका छन्। उनका अनुसार स्पेनको सेभियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण जाँच गर्ने तयारी छ। त्यसबेला गएका सबै व्यक्तिहरू फर्किए नफर्किएको जाँच हुनेछ। त्यसपछि प्रहरीबाट उनीहरूलाई पठाउने गृहबारे समेत अनुसन्धान हुनेछ, ती अधिकृतले भनेका छन्। 14 असारमा प्रधानमन्त्री केपी शर्मा ओली समेत स्पेनका लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मड्रिड लगेको खुलेको छ। मध्य प्रदेश सरकारको बजेट विपक्षी दलको बहिष्कार बीच पारित भएको छ। सदनमा विपक्षी दलको शून्य उपस्थितिमा सत्ता पक्षका सांसदहरूले बजेट बहुमतले पारित गरेका हुन्। फास्ट ट्र्याकबाट मधेस सरकारको आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक पारित भएको हो। बजेटको सरकारले संसदलाई उपलब्ध गराएको र अर्थ मन्त्रालयले कार्यदललाई उपलब्ध गराएको रेड बुकमा 294 पाना फरक परेको छ। आर्थिक अपराध गरेको भन्दै विपक्षी दलहरूले सोमबार बिहान कार्यदल र बैठक समेत बहिष्कार गरी निस्केका थिए। विपक्षी दलले अर्थमन्त्रीको राजीनामा र त्यसपछि बन्ने अर्थमन्त्रीले ल्याएको बजेट मात्र स्वीकार हुने समेत बताएका थिए। त्यसपछि सत्ता दलका सांसदहरूको उपस्थितिमा चलेको सदनले संशोधन प्रस्तावको समय दिए पनि कसैले दर्ता गराएनन्। गत 1 असारमा अर्थमन्त्री सुनिल यादवले आगामी आर्थिक वर्ष 2082-83 का लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। सदनमा बजेट बारेमा छलफलमा कतिपय सत्ता घटक सांसदहरू नै त्रुटिपूर्ण रहेको गुनासो गरेका थिए। लोसपाका प्रदेश सांसद उपेन्द्र महतोले बजेटको 294 94 पाना गायब गरेर समर्थनको आधारमा सबै सांसदलाई गुलाम बनाएको टिप्पणी गर्नुभएको थियो। त्यस्तै कंग्रेसका सांसद वीरेन्द्र सिंहले विगतमा 50 लाख भन्दा कमको बजेट नल्याउने बाचा गरेको सरकार र सांसदले 5 लाखसम्मको योजना ल्याएर जनताको अगाडि मुख नदेखाउने बनाएको पनि बताउनु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप अत्याधिक बढेकाले वैकल्पिक विमानस्थलको उपयोगलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्न उत्तर कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विमानस्थलको वार्षिक क्षमता 45 लाख यात्रुको भए पनि गत आर्थिक वर्षमा 95 लाख यात्रु ओहोरदोहोर भएको जानकारी दिनुभयो। उहाँले त्रिभुवन विमानस्थलमा रहेको यात्रुको चाप पोखरा र भैरवातिर स्थानान्तरण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँ फास्ट ट्र्याकसँग जोडिएको विकल्पको रूपमा अगाडि सारिएको उल्लेख गर्दै यसको मोडालिटी तय गर्न बजेटको व्यवस्था गरिएको समेत बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई नेपालको प्रमुख स्वरोजगार र अर्थतन्त्रमा योगदान दिने क्षेत्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले समयमै काम नसक्ने निर्माण कम्पनी तथा ठेकेदारहरूमाथि कारवाही प्रक्रिया तीव्र पारेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्न उत्तर कार्यक्रममा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँका अनुसार क वर्गका 348, ख वर्गका 271 र ग वर्गका 1031वटा निर्माण कम्पनी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका छन्। उहाँले घ वर्गका 22,551 ठेकेदार कम्पनीहरू स्थानीय तहमा दर्ता भएको पनि जानकारी दिनुभएको छ। उहाँले समयमै काम नसक्ने ठेकेदारहरूको ठेक्का रद्द गर्दै कालो सूचीमा राख्ने काम अहिले धमाधम भइरहेको स्पष्ट पार्नुभयो। साथै उहाँले सडक आयोजना तथा भौतिक पूर्वाधार निर्माणको कामले समेत गति लिएको दावी पनि गर्नुभएको छ। मन्त्री दाहालले निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी फरफारक गर्नका लागि बजेटमा व्यवस्था गरिएको पनि बताउनुभयो। स्वास्थ्य बीमा बोर्डले बीमितहरूका लागि सेवा सुविधा लागू हुने समय छुट्याउने निर्णय गरेको छ। बोर्डले स्वास्थ्य बीमा नियमावली 2075 को पहिलो संशोधन 2082 अनुसार अब बीमा दर्ता भएको महिनालाई पहिलो महिना मानेर त्यसपछिको तेस्रो महिनाको पहिलो दिनदेखि स्वास्थ्य बीमा सेवा सुविधा उपलब्ध गराउने व्यवस्था गरेको हो। नयाँ संशोधन अनुसार जुन महिना व्यक्तिले बीमामा दर्ता गराउँछन् त्यो महिनालाई पहिलो महिना मानिने र त्यसपछिको तेस्रो महिनाको पहिलो दिनदेखि बीमाको सेवा सुविधा प्राप्त गर्न सकिनेछ। स्वास्थ्य बीमा बोर्डद्वारा जारी गरेको सूचनामा भनिएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार यो नयाँ व्यवस्था 2082 साउन 1 गतेदेखि लागू हुनेछ। भाटभटेनी समूहद्वारा 9 करोड 50 लाख बराबरको लागतमा त्रिवी शिक्षण अस्पतालमा निर्माण गरिएको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गरेको छ। सोमबार त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा अस्पताललाई भवन हस्तान्तरण गरिएको हो। भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले अस्पताललाई भवन हस्तान्तरण गर्नुभएको हो। EHS भवन हस्तान्तरण गर्दै अध्यक्ष गुरुङले भाटभटेनी समूहले स्वर्गीय पिता वृक्ष बहादुर गुरुङ र स्वर्गीय माता धनमाया गुरुङको स्मृतिमा भवन निर्माण गरी अस्पताललाई हस्तान्तरण गरेको बताउनु भएको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउन भाटभटेनीको तर्फबाट अग्रपंक्तिमा रहेर देश जनताको सेवा गर्न आफू तयार रहेको उहाँले बताउनुभयो। अध्यक्ष गुरुङले सरकारले केही गर्छ कि भन्ने आशा नराखिकन सेवा गरेको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा उत्कृष्ट अभिनेताको पुरस्कार पूर्णबहादुरको सारङ्गीबाट विजय बरालले पाएका छन्। बरालको मुख्य भूमिका रहेको उक्त फिल्मले कीर्तिमानी व्यापार गर्न सफल भएको थियो। उक्त फिल्ममा बरालसँगै प्रकाश सपुत, अञ्जना बराइली, बुद्धि तामाङ, मुकुल भुषाल लगायतको अभिनय रहेको थियो। फिल्मको निर्देशन सरोज पौडेलले गरेका थिए। त्यसैगरी वर्षको उत्कृष्ट अभिनेत्रीको पुरस्कार उपासना सिंह ठकुरीले प्राप्त गरेकी छन्। उनले अशोक थापा मगरको निर्देशनमा रहेको खुसमा चलचित्रबाट उत्कृष्ट अभिनेत्रीको पुरस्कार पाएकी हुन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार वितरण गर्नुभएको हो। चलचित्र विकास बोर्डले हरेक वर्ष राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्दै आएको छ। कर्णाली याक्स स्पोर्ट्स प्रणालीले ज्ञानेन्द्र मल्ललाई प्रशिक्षकको रूपमा निरन्तरता दिएको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका निम्ति टोलीको प्रशिक्षक तथा क्रिकेट निर्देशकमा मल्ललाई नियुक्ति गरेको कर्णाली याक्स स्पोर्ट्स प्रणालीका निर्देशक गिहेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। पहिलो संस्करणमा पाएको सफलतामा पूर्व अन्तर्राष्ट्रिय खेलाडी मल्लको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसै गरी पनि सहकार्यलाई निरन्तर दिन पाउँदा खुसीको कुरा रहेको निर्देशक घिमिरेले बताउनु भएको छ। सम्झौता अवधि एक वर्षको लागि लागू हुनेछ। 2081 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म भएको प्रतियोगितामा कर्णाली याक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो।
नेपाल प्रिमियर लिग एनपिएलमा ट्रेडमार्क सम्बन्धी मुद्दामा उद्योग विभागले नेपाल क्रिकेट संघ क्यानको पक्षमा फैसला सुनाएको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका प्रमुख अमिर अख्तरले एनपिएलको ट्रेडमार्कको दावी गर्दै मुद्दा हालेका थिए। उद्योग विभागले सोमबार अख्तरको दावी नपुग्ने फैसला गरेको हो। यससँगै एनपिएलको दोस्रो संस्करण आयोजना गर्न क्यानलाई कानुनी बाधाको सम्भावना टरेको छ। अमिरले यसअघि नेपाल प्रिमियर लिग एनपिएल आयोजना गरेका थिए, तर उक्त नामको प्रतियोगिता क्यानले मात्रै आयोजना गर्न सक्ने भन्दै विरोध भएपछि उनले प्रतियोगिताको नाम फेरेर एभरेस्ट प्रिमियर लिग राखेका थिए। नेपाल प्रिमियर लिग प्राली आफ्नो नाममा रहेकाले उक्त नाममा अरू कसैले प्रतियोगिता आयोजना गर्न नसक्ने दावी अमिरको थियो। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपको एसिया र पूर्वी एसिया प्यासिफिक क्वालिफायरका लागि 32 जना खेलाडीलाई क्लोज क्याम्पमा राखेको छ। सोमबार घोषित क्लोज क्याम्पको सूचीमा अलराउन्डर मोहम्मद आदिल आलमले कमब्याक गरेका छन्। आलम क्यानले 2079 सालमा आयोजना गरेको टी20 क्रिकेट लिग प्रतियोगितामा स्पट फिक्सिङ गरेको आरोपमा प्रतिबन्धमा परेका थिए, तर अदालतले आदिल सहित फिक्सिङको आरोप लागेका 5 क्रिकेटरलाई दाबी नपुग्ने भन्दै सफाई दिएको थियो। त्यसपछि क्यानको इन्टिग्रिटी कमिटीले आवश्यक प्रक्रिया पूरा गरी प्रतिबन्ध फुकुवा गर्न सिफारिस गर्यो। त्यही बमोजिम 2082 वैशाख 31 गतेदेखि लागू हुने गरी उनको प्रतिबन्ध फुकुवा भएको हो। प्रतिबन्ध फुकुवापछि उनी पहिलो पटक बन्द शिविरमा समेटिएका छन् र उनले राष्ट्रिय टिममा कमब्याक गर्ने बाटो पनि खुलेको छ। पछिल्लो समय राष्ट्रिय टिमबाट हटाइएका कुशल मल्ल र सन्दीप जोरालाई क्लोज क्याम्पमा राखिएको छ। त्यस्तै रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठगुन्ना, शुभ कंसकार लगायत युवा खेलाडीहरूले पनि मौका पाएका छन्। नेपालले आगामी अक्टोबरमा ओमानमा हुने टी20 विश्वकप छनौट खेल्दैछ। उक्त प्रतियोगितामा समूह 2 मा परेको नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 9वटा टिम सहभागी रहनेछन्। सुपर सिक्सको अन्त्यमा शीर्ष 3 टोलीले भारत र श्रीलङ्कामा सन् 2026 मा आयोजना हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्। नेपाल प्रिमियर लिगको छानबिन कार्यदलले एनपिएलको विषयमा थप अनुसन्धान गर्न सुझाव दिएको छ। एनपिएलको पहिलो संस्करणमा भएको अनियमितताको छानबिन गर्न गठित छानबिन कार्यदलले शुक्रबार युवा तथा खेलकुद मन्त्रालयमा बुझाएको प्रतिवेदनमा छानबिनमा नेपाल क्रिकेट संघ क्यानले असहयोग गरेको र यस विषयमा थप छानबिन गर्न सुझाव दिएको हो। राखेपको बोर्ड सदस्य रञ्जना प्रधान संयोजक रहेको छानबिन कार्यदलमा राखेप अन्तर्गत आर्थिक प्रशासन शाखाका प्रमुख ऋषिराम पोखरेल र कानुन शाखाका प्रमुख नारायण अर्याल थिए। क्यान अध्यक्ष चतुरबहादुर चन्दले छानबिनमा सहयोग गर्ने बताउँदै आए पनि छानबिन कार्यदलले भने आवश्यक सहयोग नपाएको गुनासो गरेको छ। 2082 असार 22 गते क्यान र क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई इमेल मार्फत नै 3 पाना पत्रसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी समेतका प्रतिलिपिहरू संलग्न गरी पठाइएकोमा र हुलाक मार्फत चिठी रजिस्टर गरी पत्र पठाइएकोमा पत्र प्राप्त भएको मितिले 12 घण्टाभित्र जवाफ पेश गर्नुपर्नेमा कुनै जवाफ प्राप्त नभएका कारण यस कार्यदल निष्कर्षमा पुग्न सकेन, छानबिन कार्यदलले बुझाएको प्रतिवेदनमा भनिएको छ। छानबिन कार्यदलले त्यसअघि पनि क्यानलाई दुई पटक पत्र पठाए पनि त्यसको आवश्यक कागजात, सूचना र तथ्य प्रदान नगरी केवल झारा टार्ने उद्देश्यबाट अभिप्रेरित भई सतही जवाफ पठाएकाले तेस्रो पटक पत्र पठाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै क्यानले पहिलो पटक पठाएको जवाफमा अघिल्लो छानबिन कार्यदलले दिएको जवाफको फोटोकपी संलग्न गरेर तथ्य फरक नभई भावनात्मक व्यवहार पठाएको पनि उल्लेख गरिएको छ। भारतको प्रतिष्ठित औद्योगिक समूह अर्बपति मुकेश अम्बानीको रिलायन्स इन्डस्ट्रिजले नेपालको औद्योगिक घराना चौधरी ग्रुपसँगको सहकार्यमा लोकप्रिय कोल्ड ड्रिङ्क्स ब्रान्ड क्याम्पा कोला नेपाली बजारमा ल्याएको छ। क्याम्पा कोला रिलायन्स इन्डस्ट्रिजको FMGC wing Reliance consumer products लिमिटेडद्वारा उत्पादित अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भारतीय कोल्ड ड्रिङ्क्स ब्रान्ड हो। क्याम्पा कोलाले भारतको प्रतिष्ठित आइपिएल जस्ता इभेन्टहरू स्पोन्सर गर्दै आएको छ। क्याम्पा कोलाको नेपाल आगमनले रिलायन्सको चौधरी ग्रुपसँगको व्यावसायिक सम्बन्धको विस्तार तथा समग्र नेपालप्रतिको दीर्घकालीन प्रतिबद्धतालाई थप पुष्टि गर्ने रिलायन्सले जनाएको छ। 2022मा क्याम्पा कोला ब्रान्ड खरिद गरेर सन् 2023मा यसको व्यावसायिक उत्पादन पुनः सुरु गरे पश्चात रिलायन्सले भारतीय विरासत बोकेको यस हेरिटेज ब्रान्डलाई फेरि एकपटक लोकप्रिय कोल्ड ड्रिङ्क्स ब्रान्डका रूपमा स्थापित गर्न सफल भएको छ। हाल क्याम्पा कोला भारतको प्रतिस्पर्धी कोल्ड ड्रिङ्क्स ब्रान्ड हो। चौधरी ग्रुप जस्तो प्रतिष्ठित साझेदारसँग मिलेर नेपालमा क्याम्पा ब्रान्ड ल्याउन पाउँदा हामी अत्यन्तै उत्साहित भएका छौँ, आरसिपिएलका कार्यकारी निर्देशक केतन मोदीले भनेका छन्। क्याम्पा कोला 50 वर्षभन्दा पुरानो ऐतिहासिक भारतीय ब्रान्ड हो, जसले धेरै पुस्तालाई जोड्ने भावनात्मक सन्देश दिन्छ। हामी नेपालमा दीर्घकालीन लगानीको सोचसहित आएका छौँ, उनले भनेका छन्। विभागीय टोली नेपाल पुलिस क्लबले जारी एन्फा U16 youth लिगमा आफ्नो विजयी यात्राको चौथो खेलसम्म जारी राखेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको तेस्रो खेलमा पुलिसले प्लानिङ बोयज युनाइटेडमाथि 6-0 को फराकिलो जित दर्ता गर्यो। यससँगै पुलिसले चौथो जित निकाल्दै 12 अङ्कका साथ जारी लिगको शीर्ष स्थानमा यथावत रहेको छ। पुलिसको जितमा समीर कुमारले ह्याट्रिक समेत 4 गोल गरेका थिए। पर्सन राईले 2 गोल थपे। पुलिसले पहिलो हाफमा 4 र दोस्रो हाफमा 2 गोल गरेको हो। खेलको पहिलो मिनेटमा नै पर्सनको गोलबाट पुलिसले अग्रता लिएको थियो।
समीरले 28औं र 29औं मिनेटमा लगातार 2 गोल गरे। यो सँगै पहिलो हाफ 3-0ले अगाडि रह्यो। 3 मिनेटपछि नै प्रसन्नले पुलिसको लागि चौथो गोल गरे। यससँगै पहिलो हाफमा पुलिसले सहज अग्रता बनाएको थियो। यता मनाङ र फ्रेन्ड्सले तेस्रो जित निकालेका छन्। मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स क्लबले एन्फा U16 लिगमा सोमबार सफलता प्राप्त गर्दै तेस्रो जित निकालेका हुन्। 7 दोपाटो स्थित एन्फा कम्प्लेक्समा भएको दोस्रो खेलमा फ्रेन्ड्सले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 गोलले हराएको छ। फ्रेन्ड्सको जितमा पूर्ण श्रेष्ठ र मन्दीप ढुङ्गेले समान 1-1 गोल गरे। अर्को गोल फ्रेन्ड्सले आत्मघाती रूपमा उपहार पाएको थियो। आर्मीको यो लगातार तेस्रो खेलमा हार हो। समान खेलमा फ्रेन्ड्सको तेस्रो जित हो। यो जितसँगै 9 अङ्क जोड्दै फ्रेन्ड्स चौथो स्थानमा रहेको छ। हारसँगै 4 खेलमा 3 अङ्क जोडेको आर्मी 11औं स्थानमा झरेको छ। फ्रेन्ड्सले पहिलो हाफमा नै 2 गोल गर्यो। खेलको 20औं मिनेटमा पूर्ण श्रेष्ठले गोल गर्दै अग्रता दिलाए। त्यसको 8 मिनेटमा मन्दीपले दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। अखिल नेपाल फुटबल संघ एन्फाले महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडलाई पत्राचार गर्दै एएफसी एसियन कप छनौटका दौरानमा भएको विवादको विषयमा घटना विवरण दिन पत्राचार गरेको छ। उज्बेकिस्तानमा भएको एसियन कप छनौटका दौरानमा कप्तान छनौटको विषयमा प्रशिक्षक र एन्फा अफिसियल बीच विवाद भएको थियो। सो विवादको क्रममा भएको वास्तविकताबारे जानकारी दिन भन्दै एन्फाले पत्राचार गरेको प्रवक्ता सुरेश शाहले जानकारी दिनुभएको छ। एसियन कप छनौटका दौरानमा भएको घटना विवरण के हो, वास्तविकता के हो भन्दै एन्फा सचिवालयले 3 दिन अघि पत्र पठाएको शाहले भन्नुभयो। टिम व्यवस्थापक र प्रशिक्षकको भनाइ फरक फरक आएपछि हामीले वास्तविकता बुझ्न खोजेका हौँ। यद्यपि यो विषयमा प्रशिक्षक वार्डले जवाब दिइ नसकेको उहाँले बताउनु भएको छ। छनौटको महत्त्वपूर्ण तथा निर्णायक खेलमा उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि नेपाल एसियन कपमा छनौट हुन असफल भएको थियो। त्यसपछि वाइडले the Kathmandu पोस्टलाई अन्तर्वार्ता दिँदै एन्फा व्यवस्थापनको आलोचना गर्नुभएको थियो भने उतैबाट बेल्जियम प्रस्थान गर्नुभएको थियो। प्रशिक्षकले घटनाको विषयमा जानकारी दिएपछि सम्झौताको विषयमा एन्फाले निर्णय गर्नेछ। वाइल्ड नेपाली महिला फुटबल टोलीका लागि एक वर्षका लागि प्रशिक्षक नियुक्त हुनुभएको थियो। वासिङटन र बेजिङले एकअर्कामाथिको कर घटाउने सम्भावित सम्झौतामा सहमति जनाएपछि चीनको निर्यात जुन महिनामा अपेक्षा गरिएभन्दा बढेको चीनको सरकारी तथ्याङ्कले देखाएको छ। चीनको सामान्य कर प्रशासनको सोमबार सार्वजनिक तथ्याङ्क अनुसार निर्यात अघिल्लो वर्षको सोही महिनाको तुलनामा 5.8%ले बढेको हो। यो अर्थशास्त्रीहरूले ब्लुमबर्ग सर्वेक्षणमा गरेको 5%को पूर्वानुमान भन्दा पनि बढी हो। यो अवधिमा अमेरिकातर्फको आयात 1.1%ले बढेको छ, जुन अघिल्लो वर्षको जुन महिनाको भन्दा 0.3%ले बढी हो र यो वर्ष देखिएको पहिलो वृद्धि हो। पछिल्लो समय सुस्त बनेको चिनी अर्थतन्त्रका लागि सुधारको आधारबिन्दु मानिएको चीनको निर्यात सन् 2024 देखिको सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक कर वृद्धिका कारण संयुक्त राज्य अमेरिकासँगको व्यापार युद्धका कारण आर्थिक वृद्धिलाई निरन्तरता दिने बेजिङको प्रयास प्रभावित भएको छ। यद्यपि गत महिना लन्डनमा भएको वार्तामा दुई देश बीचको विवादलाई कम गरिएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई थप आधुनिक सैन्य उपहार दिने बताएका छन्। तर ट्रम्पले युक्रेनमा पठाएका हतियारको भने संख्या बताएनन्। उनले भने, हामी उनीहरूलाई आवश्यक पर्ने हतियार पठाउनेछौँ। बीबीसीका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग हालै भएको वार्ताप्रति निराशा व्यक्त गरेपछि ट्रम्पले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका हुन्। ट्रम्पले भने, पुटिनले साँच्चै धेरै मानिसलाई चकित पारेका छन्। उनी कुरा राम्रा गर्छन् र त्यसपछि साँझ सबैमाथि बम खसाल्छन्। त्यसैले यसमा अलिकति समस्या छ। मलाई यो मन पर्दैन। विश्व स्वास्थ्य संगठन WHO की दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमुख साइमा वाजेदलाई निलम्बन गरिएको छ। विवादास्पद क्षेत्रीय प्रमुख वाजेदलाई ठगी आरोपमा निलम्बन गरिएको हो। WHOले जेनेवा मुख्यालयका सहायक महानिर्देशक क्याथरिन बोहमेलाई वाजेदको ठाउँमा कार्यकारी प्रमुखको रूपमा पठाएको छ। वाजेद बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाकी छोरी हुन्। वाजेद आमा हसिनाको भू राजनैतिक सम्बन्धका कारण WHOको क्षेत्रीय प्रमुख बनेकी थिइन्। सन् 2023मा भएको निर्वाचनमा वाजेद भन्दा अनुभव र कार्यक्षमताको आधार हेर्दा नेपालका शम्भु प्रसाद आचार्य अगाडि थिए। तर वाजेद पूर्व प्रधानमन्त्री हसिनाकी छोरी भएकै कारण निर्वाचन मार्फत नै WHOको दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमुख बनेकी हुन्। WHOले दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमुख छनौट गर्ने क्रममा वेब फोरम आयोजना गरेको थियो। उक्त फोरममा सदस्य राष्ट्रले प्रश्न गर्ने र उम्मेद्वारले उत्तर अर्थात् जवाफ दिनुपर्ने हुन्छ। सो वेब फोरममा सोधिएका कुल 21 प्रश्नमा वाजेदले 7वटा प्रश्नको मात्रै जवाफ दिएकी थिइन् भने नेपालका आचार्यले 21वटै प्रश्नको जवाफ दिएका थिए। तर वाजेदले भारतको नयाँ दिल्लीमा भएको क्षेत्रीय सभा अन्तर्गतको निर्वाचनमा 10 मध्ये 8 मत प्राप्त गरेकी थिइन् भने नेपालका उम्मेद्वार आचार्यले 2 मत मात्र प्राप्त गरेका थिए। दक्षिण एसिया 11 राष्ट्रमध्ये म्यानमार निर्वाचनमा सहभागी भएको थिएन। WHOले दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भारत, भुटान, बङ्गलादेश, उत्तर Korea, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लिस्टे गरी 11 देश रहेका छन्। नेपालको तुलनामा बङ्गलादेश भू राजनैतिक सम्बन्धमा बलियो भएकाले पूर्व प्रधानमन्त्री हसिनाका कारण छोरी क्षेत्रीय प्रमुख बनेको स्वास्थ्य क्षेत्रका उच्च अधिकारीहरू बताउँछन्।
बताउँछन्। त्यसैले उम्मेद्वारको अनुभव र कार्यदक्षताको विषयमा त्यस समयमा चर्चा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। मन्त्रालयका ती अधिकारीले भने दक्षिण एसियाको क्षेत्रीय प्रमुखका लागि कार्यकारीका रूपमा मंगलबारदेखि पठाउने भएको छ। कति समयका लागि निलम्बन गरिएको खुलेको छैन। पुनः कार्यकाल निलम्बन गरिएको हो भने WHOले क्षेत्रीय प्रमुखका लागि पुनः निर्वाचन गर्ला। क्षेत्रीय निरीक्षक वाजेदलाई शुक्रबारदेखि बिदामा राखिएको WHOका महानिर्देशक डाक्टर टेड्रोस आधानोम गेब्रेयससले कर्मचारीलाई आन्तरिक मेल मार्फत जानकारी दिएका थिए। यद्यपि क्षेत्रीय निरीक्षक वाजेदलाई कति समयका लागि निलम्बन गरिएको भन्ने विषयमा भने केही उल्लेख गरिएको छैन। बंगलादेशका अन्तरिम सरकारका प्रमुख प्राध्यापक मोहम्मद युनिसले 1000 किलो आँप भारत पठाएका छन्। हरिभङ्गा जातका यी आँप भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, कूटनीतिक अधिकारीहरू तथा अन्य सरकारी प्रतिनिधिहरूलाई उपहार स्वरूप पठाइएको हो। उत्तरी बंगलादेशमा उत्पादन हुने यो आँप निकै महँगो छ। बंगलादेशबाट कुल 1000 किलो आँपमध्ये पहिलो खेप भारत आइपुगेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतसँगको सम्बन्ध सुधारको प्रयासस्वरूप युनिसको यो कूटनीतिक अभ्यासलाई म्याङ्गो डिप्लोमेसी अर्थात् आँप कूटनीति भनिएको छ। बंगलादेशको अन्तरिम सरकारले भारतको केन्द्र सरकारका साथै पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी र त्रिपुराका मुख्यमन्त्री मणिक शाहलाई पनि हरिभङ्गा आँप पठाएको छ। बंगलादेशमा हरिभङ्गा आँपलाई प्रिमियम अर्थात् उच्च स्तरीय जातको मानिन्छ। यसको गुणस्तर निकै उच्च हुन्छ। यसको गुणस्तर निकै उच्च हुने विश्वासका कारण भारतमा यसको अत्याधिक माग छ। डेली सानका अनुसार भारतका लागि बंगलादेशी दूतावासका एक अधिकारीले यो उपहार सद्भावको प्रतीक स्वरूप पठाइएको बताएका छन्। भारतलाई आँप पठाउने परम्परा भने नयाँ होइन। विगतका सरकारहरूले पनि यो परम्परा कायम राख्दै आएका थिए। तर यसपटक यो प्रयास विशेष मानिएको छ, किनभने विद्यार्थीको नेतृत्वमा भएको आन्दोलनपछि शेख हसिनाको सरकार पतन भएको थियो। हसिनाको सत्ता पतनपछि भारत बंगलादेश सम्बन्धमा चिसोपन आएको छ। बंगलादेशमा सत्ता परिवर्तनसँगै पछिल्लो वर्ष सेप्टेम्बरमा बंगलादेश सरकारले भारतलाई हिल्सा माछा निर्यातमा रोक लगाएको थियो। घरेलु बजारमा आपूर्ति सुनिश्चित गर्न यस्तो कदम चालिएको थियो। भारतमा दुर्गा पूजा अघि विशेष गरी हिल्सा माछाको आपूर्ति महत्त्वपूर्ण मानिन्छ। यसले हिल्सा डिप्लोमेसीको रूपमा भारत बंगलादेश सम्बन्धमा विशेष स्थान ओगटेको छ। शेख हसिनाको सरकार पतनपछि यो माछा निर्यातमा पूर्ण रोक लागेको थियो। यद्यपि 21 सेप्टेम्बरमा बंगलादेशले रोक हटाउँदै 3000 टन हिल्सा भारत पठाउने अनुमति दिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हाई हिल लगाउँदा मेरुदण्डमा समस्या हुन्छ? फेसनको दुनियाँमा हाई हिललाई महिलाको शैली, सुन्दरता र आत्मविश्वासको प्रतीक मानिन्छ। कार्यालय जाँदा, पार्टीमा वा विभिन्न समारोहमा हिल लगाउनु फेसनको अभिन्न अङ्ग बनेको छ। यी आकर्षक हिलले मन त लोभ्याउँछ, तर शरीरका लागि भने हानिकारक हुन सक्छन्। विशेष गरी मेरुदण्डमा यिनले पार्ने असरबारे धेरैलाई जानकारी नहुन पनि सक्छ। हिल लगाउँदा मेरुदण्डलाई कसरी हानि पुग्छ त? सामान्य अवस्थामा महिलाको शरीरको तौल खुट्टाको पन्जा, कुर्कुच्चा, घुँडा र मेरुदण्डमा समान रूपमा बाँडिएको हुन्छ, तर हाई हिल लगाउँदा यो प्राकृतिक सन्तुलन बिग्रिन्छ। हिलका कारण कम्मर सामान्यभन्दा बढी झुक्छ, जसले तल्लो ढाडका हड्डीहरू, फेसेट जोर्नीहरू र इन्टरभर्टेब्रल डिस्कहरूमा अतिरिक्त दबाव पर्छ। यो दबावले मेरुदण्डमा क्षति पुग्न सक्छ। साथै हिल लगाउँदा मांसपेशीहरूमा तनाव बढ्छ र जोर्नीहरूमा अनावश्यक दबाव पर्छ। यस्ता परिवर्तनले लामो समयसम्म मेरुदण्डमा गम्भीर असर पार्न सक्छ, जस्तै दुखाइ, हड्डीको आकारमा परिवर्तन वा अन्य समस्याहरू निम्तिन सक्छन्। हिल र मेरुदण्डबारे अनुसन्धानले के भन्छ? अमेरिकन स्पाइनल सोसाइटीको एक प्रतिवेदन अनुसार दैनिक 3 इन्चभन्दा अग्ला हिल लगाउने महिलाहरूमा तल्लो ढाड दुख्ने सम्भावना 25% बढ्छ। मेरुदण्डको प्राकृतिक वक्रता यस आकारलाई हिलले असन्तुलित बनाउँछ। लामो समयसम्म यस्तो असन्तुलन रहँदा मेरुदण्डको वक्रता स्थायी रूपमा परिवर्तन हुन सक्छ, जसले कम्मर र घुँडामा दुखाइ निम्त्याउँछ। यस्तो अवस्थाले दीर्घकालीन स्वास्थ्य समस्याहरू देखिन सक्छन्। साथै अन्य हानिहरू के के हुन्छन् त? हिल लगाउँदा हिँड्ने शैली परिवर्तन हुन्छ, जसले मेरुदण्डको इन्टरभर्टेब्रल डिस्कमा असामान्य दबाव पर्छ। यसले स्लिप डिस्क वा डिस्क क्षति जस्ता गम्भीर समस्या निम्त्याउन सक्छ। हिल लगाएर हिँड्दा सन्तुलन कायम गर्न कम्मर र काँधलाई पछाडि झुकाउनु पर्छ, जसले शरीरको प्राकृतिक हाउभाउ नै बिग्रिन्छ। लामो समयसम्म गलत पोजमा रहँदा मेरुदण्ड बाङ्गिन सक्छ, जसलाई चिकित्सकीय भाषामा स्कोलियोसिस भनिन्छ। यो गम्भीर अवस्था हो र कहिलेकाहीँ शल्यक्रियाको आवश्यकता पनि पर्न सक्छ। हाई हिलले घुँडामा अनावश्यक दबाव बढाउँछ। लामो समयसम्म हिल लगाउँदा भविष्यमा बाथको जोखिम बढ्न सक्छ। हिल अगाडि झुकेको हुन्छ। यसो हुँदा पन्जामा धेरै दबाव पर्छ, जसले बुनियन वा खुट्टाको आकार बिग्रिने जस्ता समस्याहरू निम्त्याउँछ। हाई हिलले गोलीगाँठाको समस्या आउने सम्भावना बढ्छ। साथै लामो समयसम्म हिल लगाउँदा स्नायुहरूमा पनि हानि पुग्न सक्छ। के सबै प्रकारका हिलहरू हानिकारक हुन्छन् त? सबै हिल हानिकारक नहुन पनि सक्छन्। केही सावधानी अपनाएर हिल लगाउँदा मेरुदण्ड र शरीरलाई हुने हानि कम गर्न सकिन्छ। हिलको उचाइ 1.5 इन्च भन्दा कम राख्नु उपयुक्त हुन्छ। उचाइ जति धेरै हुन्छ, शरीरलाई त्यति नै बढी हानि हुन्छ। पेन्सिल हिलको सट्टा स्थिर ब्लक हिल छनौट गर्नुपर्छ। ब्लक हिलले शरीरको सन्तुलनलाई कम बिगार्छ। प्रत्येक 2-3 घण्टामा खुट्टालाई आराम दिनुपर्छ। यो अभ्यासले शरीरको सन्तुलन कायम राख्न मद्दत गर्छ। हिलमा कुसनको सोल भएको जुत्ता वा स्यान्डल छनौट गर्नुपर्छ। यसले दबाव कम गर्छ। यदि पहिलेदेखि नै कम्मर वा मेरुदण्डमा दुखाइ छ भने चिकित्सकको सल्लाह बिना यस्ता हिलहरू प्रयोग गर्नु हुँदैन। के कहिलेकाहीँ हिल लगाउनु ठिक हुन्छ त? विशेष अवसर वा पार्टीमा कहिलेकाहीँ हिल लगाउँदा फरक पर्दैन, तर नियमित रूपमा हाई हिल लगाउने बानीले मेरुदण्ड र समग्र स्वास्थ्यमा दीर्घकालीन हानि पुग्न सक्छ। त्यसैले हिलको प्रयोगलाई सीमित राख्न उचित हुन्छ। मेरुदण्ड बलियो बनाउन के खाने? मेरुदण्डलाई स्वस्थ र बलियो राख्न सन्तुलित आहार आवश्यक छ। निम्न खानेकुराहरूले मेरुदण्डको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। क्याल्सियमयुक्त खाना, दुध, दही, बदाम र हरियो सागसब्जी, भिटामिन डी, अन्डा, माछा र घामको किरण, प्रोटिन, सोयाबिन, मासु र दाल, म्याग्नेसियम र भिटामिन, ओखर, पालक र ब्रोकाउली। यी पोषक तत्त्वहरूले हड्डी र मांसपेशीलाई बलियो बनाउँछन्, जसले मेरुदण्डलाई स्वस्थ राख्न मद्दत गर्छ। ध्यान दिनुपर्ने कुराहरू। हाई हिलले फेसनमा आकर्षण थपे पनि मेरुदण्ड, घुँडा र समग्र शरीरको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। सही हिलको छनौट, सीमित प्रयोग र स्वस्थ आहारले यस्ता समस्याहरूलाई कम गर्न सकिन्छ। यदि पहिलेदेखि नै ढाड वा मेरुदण्डको समस्या छ भने चिकित्सकको सल्लाह लिएर मात्रै हिल प्रयोग गर्नुहोला। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिँदै फेसन र आरामदायी जीवनशैलीबीच सन्तुलन कायम गर्नु बुद्धिमानी हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।